विद्युत निर्यातमा फड्को, प्राधिकरणले थप 325 मेगावाट बिजुली भारतलाई बेच्ने। गण्डकी प्रदेशका खेलकुद मन्त्री दीपक मनाङ्गेको स्पष्टीकरण, कर्मचारीलाई सम्झाएको थिएँ, अब जेल हाल्छु। भूमिहीनलाई लाल पूर्जा बाँड्दै प्रचण्डले भने, भरतपुरमा विकासको लहर आएको छ, रेणुको बुबा भनेर चिनिन थाले। उदयपुरकी कविता हत्या प्रकरणमा सहपाठी सरिताको बयान, स्कुलमा होच्याउने गरेकाले मार्ने योजना बनाए। भ्यू टावरको विरोध गर्नेलाई केपी ओलीले भने, यिनीहरूले भीमसेन थापालाई मूर्ख भन्छन्। पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश। सर्लाहीमा गोली चल्दा एक भारतीय नागरिकको मृत्यु। नेकपा एमालेसँग चुनावी तालमेल गर्ने परिवार दलको तयारी। तालमेलबारे 26 गतेसम्म निर्णय दिन सत्ता गठबन्धनको निर्देशन। गुल्मीको मालिका गाउँपालिकामा गठबन्धनले बनायो माओवादीका देवीराम अर्याललाई अध्यक्ष उम्मेद्वार, कंग्रेसले पायो उपाध्यक्ष। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, सरकार कुहिएको छ आफै झर्छ। एमाले बारे उत्कृष्ट टिकटक बनाउनेलाई साइबर सर्कलले 1 लाख दिने। काठमाडौँबाट बङ्गलादेशको ढाकासम्म सिधा बस चलाउने प्रस्ताव। नेपाल, भारत र बङ्गलादेशबीच यातायात सञ्चालनको मोडालिटी बनाउन उपसमिति गठन। स्थानीय तह चुनाव आचार संहिता, प्रधानमन्त्री र मन्त्रीले समेत पार्टीका लागि भोट माग्न नपाउने। सुपारी आयातको इजाजत नदिन सरकारलाई संसदीय समितिको निर्देशन। पहिलो पटक लमजुङको मर्स्याङदी गाउँपालिकाले एकल पुरुषलाई भत्ता दिने। नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको सुझाव, कर्मचारीको दरबन्दी कटौती गरेर भए पनि विकास खर्च बढाउँ। नेपाल विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङले भने, उद्योगमा लोडसेडिङ छैन, राजनीतिक कुरा गरियो। नेप्सेको ओह्रालो यात्रा जारी, 2428 अङ्कमा झर्यो नेप्से। थप 13 जनामा कोरोना संक्रमण, 57 जना निको। नेपाली दर्शकलाई केजीएफ 2 हेर्न यसको आग्रह। नेपालमा श्रीलङ्काको जस्तो अवस्था नआउने नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। श्रीलङ्कापछि अर्को एक देश पनि टाट पल्टियो। अमेरिकाद्वारा भारतलाई रुसबाट हतियार नकिन्न चेतावनी। उत्तर प्रदेशका कुकुरले मान्छे खान थाले। सराहनापुरमा 5 वर्षकी बालिका र हापुडमा 9 वर्षका बालकको ज्यान लिए। चीनमा कोभिड बढेको बढै एकै दिन 20,000 संक्रमित। र इन्डियन प्रिमियर लिग आइपिएल अन्तर्गत प्याट कमिन्सको उत्कृष्ट कीर्तिमानी विस्फोटक ब्याटिङमा कोलकाता नाइट राइडर्सको शानदार जित। सुप्रभात, म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। आजको समाचार सुरुवात गरौँ। नेपाल सरकारले विद्युत निर्यातमा मारेको फड्को र प्राधिकरणले थप 325 मेगावाट बिजुली भारतलाई बेच्ने सम्बन्धी प्रसङ्गबाट। लामो प्रयासपछि भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दर अनुसार नेपालको अतिरिक्त बिजुली बिक्री गर्ने बाटो खुलेको छ। भारतको विद्युत मन्त्रालय अन्तर्गतको केन्द्रीय विद्युत प्राधिकरणले नेपाल विद्युत प्राधिकरणलाई भारतीय विद्युत बजारमा थप 325 मेगावाट विद्युत बिक्री गर्न स्वीकृति दिएको छ। यससँगै नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा थप 325 मेगावाट विद्युत बिक्रीको अनुमति पाएको छ। यसअघि 2078 कार्तिकमा पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालनमा रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित 39 मेगावाट विद्युत भारतीय ऊर्जा एक्सचेन्जमा बिक्री गर्न स्वीकृति दिइएको थियो। नेपालले भारतीय ऊर्जा एक्सचेन्ज मार्केटमा प्रतिस्पर्धी दरमा 365 मेगावाटसम्म विद्युत बिक्री गर्न प्रवेश पाउने भएको छ। दोस्रो चरणमा प्राधिकरणको स्वामित्वको 144 मेगावाटको कालीगण्डकी एबाट 140 मेगावाट, 70 मेगावाटको मध्य मर्स्याङदीबाट 68 मेगावाट, 69 मेगावाटको मर्स्याङदीबाट 67 मेगावाट र निजी क्षेत्रको ग्रीन भेन्चर्स लीको 24.4 मेगावाटको लिङ्कु 4बाट 51 मेगावाट गरी कुल 326 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो। विद्युत निर्यात गर्ने बाटो खुलेसँगै वर्षायाममा उत्पादित विद्युत मुलुकभित्र खपत गरी अतिरिक्त विद्युतको निर्यात भई दुई देशबीचको व्यापार घाटामा कमी आई अर्थतन्त्रमा सकारात्मक योगदान पुग्ने ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले जनाएको छ।
गण्डकी प्रदेशका युवा तथा खेलकुद मन्त्री राजीव गुरुङ दीपक मनाङ्गेले शाखा अधिकृत प्रकाश ओझालाई सम्झाएको प्रष्टीकरण दिएका छन्। मन्त्रालयका सूचना अधिकारी समेत रहेका ओझालाई दुर्व्यवहार गरेको समाचार सार्वजनिक भएपछि मन्त्री मनाङ्गेले उक्त स्पष्टीकरण दिएका हुन्। मैले कुटपिट गरेको होइन, सम्झाएको हुँ। त्यस्ता कर्मचारीलाई कसले झाप्पु हान्छ? मैले त अलि ठुल्ठुला मान्छेलाई हान्छु नि। मन्त्रालयको युवा स्वरोजगार कार्यक्रममा आफूले गरेको सुझाव भन्दा उल्टो लेखेकाले सम्झाउनु परेको उनले बताए। मेरो मन्त्रालयमा 3 करोड 24 लाखको युवा स्वरोजगारको प्रोजेक्ट आएको थियो, 34 करोड लेखेछ। उनले भने, अर्थ र कानुन मन्त्रालयबाट पास भयो, क्याबिनेटमा लैजाँदा पो थाहा भयो उल्टो लेखेको कुरा। युवा स्वरोजगारको योजना आफूले अध्ययन नगरी स्वीकृतिका लागि अर्थ र कानुन मन्त्रालय पठाएको उनले बताए। यी दुवै मन्त्रालयबाट पनि अध्ययन नै नगरी पास भएको उनको भनाइ छ। गण्डकीका भौतिक पूर्वाधार मन्त्री एवं प्रवक्ता कुमार खड्काले अध्ययन गरेपछि मात्र आफूले उल्टो लेखेको थाहा पाएको मनाङ्गेले बताए। मन्त्री कुमार खड्काले पढेछन्, क्याबिनेटमा हामी सबै मन्त्री जेल जानु पर्ला जस्तो प्रपोजल आएछ। उनले भने, त्यहाँ मेरो कत्रो बेइज्जत भयो। यसबारे शाखा अधिकृत ओझासँग कुरा गर्दा मिस्टेक भएर एउटा शून्य बढी भएको बताएको मन्त्रीले बताए। त्यसपछि आफूले प्रस्ताव पढ्दा अक्षरमा लेखिएकोमा पनि 3 करोड 24 लाख हुनुपर्नेमा 34 करोड लेखिएको मनाङ्गेको दावी छ। शाखा अधिकृत ओझालाई बोलाएर आइन्दा यस्तो नगर्न भनेर सम्झाएको उनले दोहोऱ्याए। यसअघि पनि ओझाले युवा स्वरोजगारका कार्यक्रम वितरण गर्दा बाहिर डिल गर्ने र घुस खान खोजेको सूचना आफूले पाएको उनले दावी गरे। युवा स्वरोजगार कार्यक्रमको प्रस्ताव लेख्दादेखि नै भ्रष्टाचार गरेको सूचना आफूले पाएको भन्दै ओझालाई कारवाही गर्न 5 सदस्यीय आयोग बनाउने मनाङ्गेले चेतावनी दिए। युवा छ, किन क्यारियर खत्तम गरिदिने भनेर बसेको थिएँ, अब 5 जनाको आयोग बनाएर छानबिन गर्छु। उनले भने, 3 जना मन्त्रालयको राख्छु, 2 जना बाहिरको मान्छे राखेर त्यसलाई जेल हाल्छु। ओझाले आफूलाई फसाउन डिजाइन गरेको समेत मनाङ्गेले आरोप लगाए। युवा स्वरोजगार कार्यक्रमको प्रस्तावमा अनुदान पाउने व्यक्तिको समूह 51% 40 भन्दा कम उमेरको मात्र लेखेकोमा पनि मनाङ्गेले आपत्ति जनाए। मनाङ मुस्ताङमा 50 वर्ष नआएका कृषिमा लागेका छन्, उनीहरूले 2-4 लाख भए पनि पाउँथे नि। उनले भने, पैसा दिनै नमिल्ने गरी लेखेछ। आउँदो स्थानीय निर्वाचन आचार संहिता लागू हुनु अघि नै आफूले अनुदान वितरण गर्न चाहेको उनले बताए। अब आचार संहिता लाग्छ, त्यो पैसा समयमा दिन पाइँदैन। उनले भने, यसलाई जेल नहाली भएन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चितवनको भरतपुर महानगरमा विकासको सृष्टि भएको दावी गर्नुभएको छ। महानगरकी मेयर आफ्नी छोरी रेणु दाहालको उनले खुलेर तारिफ गरे। भक्तपुरको आप्टारीमा भूमिहीनलाई जग्गाधनी प्रमाणपत्र बाँड्दै प्रचण्डले आफू चितवनमा रेणुको बुबाको नाममा चिनिन थालेको बताउनुभयो। उहाँले भन्नुभयो, युद्धकालदेखि राजनीतिमा रेणुको आफ्नै त्याग तपस्या थियो, तर 2074 सालको चुनावमा रेणु चितवन आउँदा प्रचण्डको छोरी आइन् भन्ने गर्थे। अहिले त्यो फेरिएको छ। अहिले रेणुको बुबा प्रचण्ड भनेर चिनिन थालेको छु। महिलाहरूले चाहेमा धेरै चिज गर्न सक्छन् भन्ने पुष्टि भएको प्रचण्डले उल्लेख गर्नुभयो। माओवादीबाट सरकारमा रहेका महिला मन्त्रीहरूको पनि उनले प्रशंसा गरे। उदयपुरको बेलका नगरपालिका 3 बुद्धचोकी 16 वर्षीय बालिका कविता सुनवारको हत्या आरोपितलाई प्रहरीले सार्वजनिक गरेको छ। घरबाट बिहान 4 बजे ट्युसन पढ्न हिँडेकी किशोरीको हत्यामा संलग्न भएको आरोप मृतकका सहपाठीसहित 2 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले बेलका नगरपालिका 3 किराँत चोककी 17 वर्षीय सरिता ढकाल खत्री, उनको ठूलो बुबाका छोरा 19 वर्षीय विनोद ढकाल खत्रीलाई बुधबार पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। बेलका नगरपालिका 3 स्थित कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10 मा अध्ययनरत सुनवारको एउटै कक्षामा पढ्ने मिलनसार साथीको योजनामा बेलका नगरपालिका 3 डकटोल स्थित बाँसघारीमा हत्या भएको प्रहरी अनुसन्धानबाट खुलेको छ। बाँसबारीमा विनोदले लुकाएर ल्याएको बियरको बोतलले कवितालाई पछाडिबाट हिर्काएर ढालेको बयान दिएका छन्। ढलिसकेपछि दुवैजनाले कवितालाई 40 मिटर पर दक्षिणतर्फ घिसार्दै यशोदा खोला किनारमा पुनः ढुङ्गाले हिर्काएर मारेपछि लुकाएको प्रहरीले जनाएको छ। सरिताले 2 हप्ता अघि नै कवितालाई मार्ने योजना बनाएको प्रहरी समक्ष बयान दिएकी छन्। हत्या भएको दिन बिहान 4:05 सरिताले कवितालाई एसएमएस गरेर विद्यालयमा ट्युसनका लागि बोलाएकी थिइन्, तर उनी विद्यालय नपुग्दै बाटोमा हत्या गरिएको थियो। सरिताका ठूलो बुबाका छोरा विनोद 1 वर्षदेखि नै उनको घरमा बस्दै आएका थिए। विनोदको घर भने भारतको सिक्किम हो। स्कुलमा आफूलाई होच्याउने गरेकाले मार्ने योजना बनाएको सरिताले बताएकी छन्। हत्याको विरोधमा मदन भण्डारी लोकमार्ग बुधबार बिहानैदेखि स्थानीय र विद्यार्थीले अवरुद्ध पारेका थिए। उनीहरूले हत्यारालाई सार्वजनिक गर्नुपर्ने माग राखेका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भ्यू टावरको विरोध गर्नेले भीमसेन थापाले बनाएको धरहराको पनि विरोध गर्न सक्ने बताएका छन्। देशका विभिन्न ठाउँमा भ्यू टावर बनाउन बजेट खर्च गर्ने प्रविधि रहेको तर शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा लगानी नगरिएकोमा आलोचना हुने गरेको छ। एमाले अध्यक्ष ओलीले हिजो उद्योगी व्यवसायीहरूको राष्ट्रिय अधिवेशनमा भ्यू टावर बनाउँदैनौँ भनेर केहीले नारा दिने गरेको बताए। केही दिन अगाडि तनहुँमा नेपाली कंग्रेस नेता शेखर कोइरालाले भ्यू टावर बनाउँदैनौँ भनेर चुनावी घोषणापत्र र प्रतिबद्धता पत्रमा लेख्न पार्टीका नेता तथा कार्यकर्तालाई आग्रह गरेका थिए। भ्युटाउर बनाउँदैनौ भनेर हामीले कसम खानुपर्छ भनेर केहीले नारा दिएका छन्। ओलीले भने, योजनामा परेका सडक, पुल, अस्पताल, कलेज त उहाँहरूले क्यान्सल गरिसक्नुभयो, यस्ता योजना बनाउँदिन भन्ने उहाँहरूको प्रतिज्ञा होइन र प्रश्न गर्नुभयो। भ्युटारको विरोध गर्नेले भीमसेन थापालाई मूर्ख भन्ने पनि ओलीले बताउनुभयो। यिनीहरूले त भीमसेन थापालाई पनि मूर्ख भन्छन्, धरहरा बनाएका थिए नि। उनले भने, धरहरामा कति मुरी धान फल्यो, कति दुध दियो, कति मासु दियो, यिनीहरू त यस्ता खोज्दा रहेछन्। उहाँले भन्नुभयो, अबको समाज दाल भात तरकारी मात्र होइन। किशोरी बलात्कारको अभियोगमा मुद्दा खेपिरहेका अभिनेता पल शाहलाई जिल्ला अदालत पूर्वी नवलपरासीले पूर्वपक्षका लागि थुनामा राख्ने आदेश दिएको छ। मुद्दाको किनारा लगाउने समयसम्म थुनामा राखेर अनुसन्धान गर्न आदेश दिएको हो। न्यायाधीश अर्जुन अधिकारीको इजलासबाट बुधबार शाहलाई तनहुँमै थुनामा राख्न आदेश दिएको हो। शाहलाई हिजो नै तनहुँ पठाइएको छ। तनहुँबाट आएको सुरक्षाकर्मीको टोलीले बुधबार राति 9 बजे शाहलाई तनहुँ लगेको हो। वैशाख 7 गते पुनः जिल्ला अदालत पूर्वी नवलपरासीमा हाजिर हुन भनिएको छ। त्यस्तै अर्को मुद्दामा तनहुँ अदालतको फैसला अनुसार पूर्वपक्षका लागि शाह थुनामा रहेका छन्। किशोरीको उमेर मुद्दा दर्ता गराउँदा 15 वर्ष 8 महिना 4 दिन थियो। 14 देखि 16 वर्षकी किशोरीलाई बलात्कारको अभियोग पुष्टि भए 12 देखि 14 वर्ष कैद सजाय हुने कानुनी व्यवस्था छ। पीडित भनिएकी किशोरीले 4 लाख नगद र अन्य क्षतिपूर्ति पाउनुपर्ने माग गरेकी छन्। अधिवक्ता गणेश अधिकारीले पीडित भनिएकी किशोरीबाट दिएको उजुरी झुटो र फसाउने नियतले आएको देखिन्छ भनेका थिए। उनी लगायत 9 जना अधिवक्ताले शाहको पक्षबाट बहस गरेका थिए। सबै अधिवक्ताले शाहलाई काल्पनिक मुद्दा लगाएर फसाउने षड्यन्त्र भएको दावी गरेका थिए। शाह विरुद्धको अभियोगमा सबै प्रमाण जुटाउन र मुद्दाको किनारा लगाउन कम्तीमा 1 वर्ष समय लाग्ने अधिवक्ताको भनाइ छ। यता पीडित किशोरीको पक्षबाट बहस गरेका 3 जना सरकारी वकिल र 2 अधिवक्ताले शाहले बलात्कार गरेको यथेष्ट प्रमाण भएको दावी गर्दै किशोरीको माग बमोजिम 12 वर्षदेखि 14 वर्ष कैद सजायको माग दावी गरेका थिए। 3 जना सरकारी वकिलले शाहलाई हदैसम्मको सजाय हुनुपर्ने माग गरेका छन्। नेपाल आयल निगमलाई सरकारले मातहतको मूल्य स्थिरीकरण कोषबाट 4 अर्ब 20 करोड रुपियाँ दिने भएको छ। भारतीय आयल कर्पोरेसन आईओसीलाई रकम भुक्तानी गर्न नपुग्ने भएपछि सो रकम प्राप्त हुने भएको निगमले जनाएको छ। आगामी शुक्रबार आईओसीलाई निगमले इन्धन बापत 19 अर्ब 47 करोड रुपियाँ भुक्तानी गर्नुपर्नेछ। निगमसँग हाल 13 अर्ब रुपियाँ मात्रै रहेको सहप्रवक्ता पुष्कर कार्कीले बताउनुभयो। निगमले 15-15 दिनमा आईओसीलाई रकम भुक्तानी गर्दै आएको छ। यसपटक आईओसीलाई भुक्तानी गर्न नपुग्ने भएपछि कोषबाट रकम लिनु परेको हो। निगमको हाल मासिक नोक्सानी 9 अर्ब रुपियाँ रहेको छ। सत्तारूढ दलहरूको निर्वाचन तयारी तथा अनुगमन समितिले चुनावी तालमेलबारे 26 चैतसम्म निर्णय दिन जिल्ला स्तरीय संयन्त्रलाई निर्देशन दिएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा बसेको समितिको पहिलो बैठक बुधबार बसेको थियो। बैठकमा चुनावी तालमेल गरेर 22 गतेसम्म वस्तुस्थिति मूल्याङ्कन गर्ने भने अनुसार काम भए नभएको समीक्षा भएको छ। एक नेताका अनुसार धेरैजसो जिल्लामा छलफल भएको छ, कतिपयमा छलफल भएको छैन। कतिपय जिल्लामा भने पालिका स्तरमा भागबण्डा नै भइसकेको छ। बुधबारको बैठकले 26 गतेभित्र जिल्लाको स्थिति र कसरी जाने भनेर निर्णय गरेर साझा रूपमा पठाउन निर्देशन दिएको छ। आगामी स्थानीय तहको निर्वाचनका लागि सत्तारूढ 5 दलीय गठबन्धनबाट गुल्मीको मालिका गाउँपालिकामा उम्मेदवारी घोषणा गरिएको छ। 5 दलीय गठबन्धनले मालिका गाउँपालिकामा साझा उम्मेद्वार घोषणा गरेको छ। मंगलबार गाउँपालिकाको वडा नम्बर 4 ठुली चौरमा आयोजित चुनावी घोषणा सभामा गठबन्धनले गाउँपालिका अध्यक्षमा नेकपा माओवादी केन्द्रका देवीराम अर्याललाई उम्मेद्वार घोषणा गरेको छ। अर्याल यसअघिको निर्वाचनमा पनि माओवादी केन्द्रको तर्फबाट गाउँपालिका अध्यक्षमा उठेर पराजित भएका थिए। गठबन्धनमा सहभागी नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चाले संयुक्त रूपमा चुनावी घोषणा सभा गरी आफूलाई साझा उम्मेद्वार घोषणा गरेको अर्यालले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार रहेसम्म देशमा आर्थिक उन्नति नहुने दावी गर्नुभएको छ। सरकार जतिसक्दो चाँडो नढलेसम्म देश बर्बादीतिर धकेलिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले गठबन्धन सरकारलाई कुहिएको फलसँग तुलना गर्दै यो सरकार कुहिएर झर्ने अवस्थामा पुगेको बताउनुभयो। नेता ओलीले भन्नुभयो, यो गठबन्धन सरकार कुहिसकेको छ, कुहिएर पनि खत्रक्कै झर्दैछ। मजाले कुहिसकेपछि आफै झर्छ, झर्ने समयसम्म हामीले पर्खनुपर्छ। मर्नै लागेको मान्छेलाई पनि प्वाक्क हानेर मारियो भने मुद्दा लाग्छ। यो सरकारलाई हामी ढाल्दैनौँ, आफै झरोस् आफै ढलोस्।
नेकपा एमाले निकट युवा संघ र साइबर सर्कलले टिकटक प्रतियोगिता आयोजना गर्ने भएको छ। स्थानीय निर्वाचन नजिकै रहेका बेला नेकपा एमालेको कार्य तथा विचार झल्कने टिकटक भिडियो प्रतियोगिता आयोजना गर्न लागि सर्कलले जनाएको छ। टिकटक भिडियो प्रतियोगिताको पुरस्कार पनि घोषणा गरिएको छ। प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 50,000 र तृतीय पुरस्कार 25,000 रुपियाँ घोषणा गरिएको छ। भिडियोका लागि केही शर्तहरू पनि तोकिएको छ। भिडियो चैत 21 देखि 2079 वैशाख 30 गतेसम्म अपलोड गरिसक्नुपर्ने शर्त राखिएको छ। त्यस्तै भिडियो व्यक्तिगत रूपमा सिर्जना गर्नुपर्ने, एमाले अगाडि सारेका योजना र विकासमा आधारित हुनुपर्ने, भिडियो 2 मिनेटको हुनुपर्ने लगायतका शर्त राखिएको छ। साइबर सर्कलका कार्यालय सचिव परशु सुवेदीका अनुसार चुनाव लक्षित कार्यक्रम अनुसार यो प्रतियोगिता आयोजना गरिएको हो। नेपाल, भारत, बङ्गलादेश र भुटानबीच सडक यातायात सञ्चालन गर्ने उद्देश्य लिइएको बीबीआईए मोटर भेहिकल एग्रिमेन्ट कार्यान्वयनका क्रममा नेपालले काठमाडौँबाट बङ्गलादेशको ढाकासम्म सिधा बस सेवा सञ्चालनको प्रस्ताव गरेको छ। गत मार्चमा भारतको नयाँ दिल्लीमा भएको छलफलमा बङ्गलादेशबाट पानी ट्याङ्की, काकडभिट्टा हुँदै काठमाडौँसम्म बस चलाउने प्रस्ताव राखेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव केशव कुमार शर्माले जानकारी दिनुभयो। सबै रुटमा एकैपटक सञ्चालन गर्न असहज हुने हुँदा सुरुमा बङ्गलादेशसम्म बस चलाउन प्रस्ताव गरिएको थियो। अहिले काठमाडौँबाट भारतको दिल्लीसम्म सिधा बस सेवा सञ्चालन हुँदै आएको छ। बङ्गलादेशसम्मको प्रस्ताव कार्यान्वयन भएपछि ढाका दोस्रो गन्तव्य हुनेछ। अहिलेलाई एक वर्ष परीक्षणका रूपमा बस चलाउने तयारी छ। आसन्न स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्री र मन्त्रीहरूले समेत भोट माग्न नपाउने भएका छन्। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2078 ले प्रधानमन्त्री, मन्त्री वा सार्वजनिक पद धारण गरेको कसैले पनि आफ्ना पार्टी वा पार्टीको उम्मेद्वार वा अन्य उम्मेद्वारका लागि भोट माग्न नपाउने व्यवस्था गरेको छ। आचार संहिताको यो व्यवस्था बमोजिम आसन्न निर्वाचनमा कंग्रेस सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा सहित सरकारका मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री, मन्त्री एवं सार्वजनिक पद धारण गरेको व्यक्तिले चुनावी सभामा भाग लिन र उम्मेद्वारको लागि भोट माग्न पाउने छैनन्। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आयोगले निर्णय गरेर आचार संहिता जारी गरेको र त्यसमा दलहरूले समेत प्रतिबद्धता जनाइसकेको बताउनुभयो। आयोगले मंगलबार मात्रै निर्वाचनमा भाग लिन दर्ता भएका 79वटा दललाई आचार संहिता कार्यान्वयनका लागि प्रतिबद्धता लिन बोलाएको थियो। विदेशबाट सुपारी आयातको इजाजत रोक्न सरकारलाई संसदीय समितिले निर्देशन दिएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सुपारी आयात इजाजत पत्र नदिन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकपछि सभापति विमल प्रसाद श्रीवास्तवले सुपारी आयातमा रोक लगाउन निर्देशन दिएका हुन्। विदेशी मुद्राको सञ्चित कम भएको अवस्थामा सुपारी जस्ता वस्तु आयातमा रोक लगाउनु पर्ने उनको भनाइ थियो। सुपारी आयातको इजाजत नदिन सरकार उद्योग र वाणिज्य विभागलाई निर्देशन छ, उनले भने। सभापति श्रीवास्तवले आयातको अवस्था अध्ययन गर्न समिति विभिन्न ठाउँमा जाने बताए। उनले संसदीय समिति अनुगमनका लागि भैरवा, दाङ र नेपालगञ्ज लगायतका जिल्लामा जान लागेको जानकारी दिए। समिति सदस्यहरूले गुटखा, सुर्तीजन्य पदार्थमा प्रयोग हुने सुपारी आयातमा रोक लगाउनु पर्ने बताएका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र कुमार लिङ्गदेनले अझै पनि चुनावमा मासु र भात खुवाउने पार्टी सबैभन्दा ठूलो पार्टी बन्ने परम्परा रहिआएको भन्दै यस्तो प्रविधि हटाउनु पर्ने बताएका छन्। विराटनगरमा बुधबार आयोजित आमसभामा नेता लिङ्गदेनले देशमा अहिले पनि चुनाव घोषणा भएपछि नेताहरूले भोज भतेरको आयोजना गर्ने अवस्था रहेको बताएका छन्। हाम्रै मान्छेहरूले अरू पार्टीले त मासु र भात खुवाउन थाल्यो, अब तिमीले पनि केही गर्नुपर्छ, होइन भने त मान्छे सबै उतैतिर लाग्छन् भन्ने गरेका छन्। उनले भने अहिलेसम्म नेपालीले दुःख पाउनुको मूल कारण मासु र भात खाएर भोट दिनु नै हो। अघिल्ला चुनावमा ठिक पार्टी र ठिक व्यक्तिलाई भोट नदिएकाले अहिलेसम्म नेपालीले दुःख पाएको लिङ्गदेनको भनाइ छ। उमेर नपुग्दै छोराहरूलाई परिवार पाल्नका लागि खाडी मुलुक पठाउनु पर्ने नियति गएका चुनावहरूमा ठिक पार्टी र ठिक नेता चुन्न नसक्नुको परिणाम हो। उनले भने नेता र पार्टीको जति गल्ती छ त्योभन्दा कम गल्ती तिनीहरूलाई भोट दिने हातहरूको पनि छैन। त्यसैले गम्भीर बनाऊ, धेरै पटक सोचेर भोट दिन लिङ्गदेनले आम नागरिकलाई आग्रह गरेका थिए। नेपाली कंग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले चालु योजनाहरू छिटो सम्पन्न गर्ने काममा लाग्न सरकारलाई सुझाव दिनुभएको छ। पूर्व अर्थमन्त्री समेत रहेका नेता महतले विगतमा नयाँ आयोजनाको नाममा हल्ला हुने गरेको भन्दै चालु आयोजनाहरू सम्पन्न गर्ने काममा सरकारले ध्यान दिनुपर्ने प्रश्न पारे। बुधबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै ठूला आयोजनाहरू अगाडि बढाउँदा त्यसमा लाग्ने लागत र प्रतिफलको गम्भीर ढङ्गले विश्लेषण गर्नुपर्ने आवश्यकता रहेको औँलाए। विगतमा ठूलो खर्च गरेर योजनाहरू अगाडि बढेको भए पनि त्यसले प्रतिफल दिन नसकेको उनको भनाइ थियो। कंग्रेस नेता महतले कर्मचारीको दरबन्दी कटौती गरेर भए पनि विकास खर्च बढाउन सरकारको ध्यानाकर्षण गराए।
भारतबाट बिजुली पाउन छाडे पनि नेपालका औद्योगिक ग्राहकमा गरिएको अघोषित लोडसेडिङ अन्त्य भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अहिले कुनै पनि उद्योगमा लोडसेडिङ नरहेको बताए। अहिले कुनै पनि उद्योगमा लोडसेडिङ छैन। पिक आवरमा र प्रसारण लाइनमा समस्या हुँदा केही उद्योगमा 1-2 घण्टा बिजुली काटिन्छ होला, बाँकी कहीँ कतै लोडसेडिङ छैन। बुधबार ऊर्जा मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा घिसिङले भने, यो अपरझट आएको समस्या हो, अहिले समाधान भइसकेको छ। केही दिन बिजुली आपूर्तिमा समस्या हुँदा निजी क्षेत्रले विद्युत प्राधिकरणसँग राजनीतिक निशाना साधेको घिसिङले आरोप लगाए। निजी क्षेत्रले बिजुली नपाएको भनेर अहिले उनीहरूले पूर्णतया राजनीतिक कुरा गरिरहेका छन्। सेयर बजारको परिसूचक नेप्से बुधबार 2428 अङ्कमा झरेको छ। कुल 1 अर्ब 99 करोड रुपियाँको कारोबार हुँदा नेप्से 23.41 अङ्कले घटेको छ। होटल तथा पर्यटन 61 र अन्य उपसमूह 5 अङ्कले बढे। ब्याङ्किङ 18, विकास ब्याङ्क 49, फाइनान्स 33, जलविद्युत 32, जीवन बिमा 70, उत्पादन 23, माइक्रो फाइनान्स 53, निर्जीवन बिमा 191 र व्यापार उपसमूह 64 अङ्कले घटे। नेस्डो समृद्ध लघुवित्तको मूल्य 10%ले बढ्यो भने इमर्जिङ नेपालको 10%ले घट्यो। राष्ट्र उत्थान लघुवित्तको मूल्य 5%ले घट्यो। कुल 33 कम्पनीको मूल्य बढ्दा 156को घट्यो भने 6को स्थिर रह्यो। कारोबार रकमका आधारमा हिमालयन डिस्टिलरी, राष्ट्र उत्थान लघुवित्त, नबिल ब्याङ्क, शिवम सिमेन्ट र नेपाल लाइफ इन्सुरेन्स कम्पनी क्रमशः अगाडि रहे। देशभर हिजो थप 13 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3358 जनाको PCR परीक्षण गर्दा 10 जना र 1449 जनाको एन्टिजेन परीक्षण गर्दा 3 जना गरी 13 जनामा संक्रमण पुष्टि भएको हो। कन्नड फिल्म केजीएफ च्याप्टर 2 आगामी वैशाख 1 गते रिलिज हुँदैछ। फिल्मका अभिनेता यसले नेपाली दर्शकलाई फिल्म हेर्न आग्रह गर्दै एक भिडियो सन्देश पठाएका छन्। नमस्ते नेपाल, मेरो फिल्म केजीएफ च्याप्टर अप्रिल 14मा नेपालमा प्रदर्शन हुँदैछ, हेर्नुहोस् अनि खुब मजा लिनुहोस्, उनले भिडियोमा भनेका छन्। प्रशान्त नीलले निर्देशन गरेको फिल्ममा यश, सञ्जय दत्त, रविना टन्डन, श्रीनिधि शेट्टी, प्रकाश राज, मलविका अविनाशको पनि अभिनय रहेको छ। यसको पहिलो सिरिज केजीएफले बक्स अफिसमा आक्रामक कमाई गरेको थियो। त्यस्तै नेपालमा पनि फिल्मले राम्रो व्यापार गरेको थियो। सोही दिन अर्थात् वैशाख 1 गते नेपाली फिल्म ए मेरो हजुर 4 पनि प्रदर्शन हुँदैछ। नेपाल उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण भए पनि श्रीलङ्काको जस्तो अवस्थामा पुग्ने अवस्था नभएको बताएका छन्। बुधबार नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघको दोस्रो राष्ट्रिय अधिवेशनमा बोल्दै उपाध्यक्ष ढकालले मुलुकको आर्थिक अवस्था चुनौतीपूर्ण अवस्थामा भए पनि श्रीलङ्काको जस्तो अवस्थामा भने नपुग्ने बताएका हुन्। जबसम्म स्वदेशमा उत्पादित वस्तुको उपभोग गर्दैनौँ तबसम्म रोजगारी सिर्जना र आर्थिक समृद्धि हुन नसक्ने उनको भनाइ थियो। लेबनानका उपप्रधानमन्त्री सदेह अल सामीले आफ्नो देशलाई टाट पल्टिएको घोषित गरेका छन्। देशसँगै केन्द्रीय बैंक पनि टाट पल्टिएको सामीले बताए। लेबनानको मुद्रा लेबनान निराको मूल्यमा 90%ले गिरावट आएको छ। संयुक्त राष्ट्रसङ्घले लेबनानको 82% भन्दा बढी जनसङ्ख्या गरिब भएको बताएको छ। स्थितिबारे बोल्दै सामीले साउदी अरेबियाको च्यानल अल अरेबियालाई भने नोक्सानीको भरपाईको जिम्मा केन्द्रीय बैंक, वानके do Liban bank तथा निक्षेपकर्ताहरूको हुनेछ। कसले कति मुआब्जा दिने भन्ने विषयमा कुनै निर्णय भइसकेको छैन। लेबनानका उपप्रधानमन्त्रीले भने, दुर्भाग्यवश केन्द्रीय बैंक र देश टाट पल्टिएको छ। हामी यसको समाधान खोज्न चाहन्छौँ। दशकौंदेखि लागू नीतिका कारण यस्तो भएको हो। यदि हामीले केही गरेनौँ भने ठूलो क्षति हुनेछ। अमेरिकाले भारतलाई रुसबाट हतियार खरिद नगर्न फेरि चेतावनी दिएको छ। भारतले रुसबाट सबैभन्दा धेरै हतियार खरिद गर्छ, जुन अमेरिकालाई कहिल्यै मन परेको छैन। अमेरिकी रक्षा मन्त्री लोइड अस्टिनले रुसी हतियारमा लगानी गर्नु भारतको हितको लागि राम्रो नभएको बताएका छन्। लोइड अस्टिनले रुसी हतियारमा लगानी गर्नु भारतको हितका लागि राम्रो नभएको चेतावनी दिएका छन्। नयाँ दिल्लीले रुसी सैन्य सामग्रीमाथिको आफ्नो निर्भरता कम गरोस् भन्ने चाहन्छ। अर्कोतर्फ रुसले युक्रेनमा आक्रमण गरेपछि अमेरिकाले भारतलाई रुस विरुद्ध आफ्नो अडान राख्न प्रष्ट लगातार दबाब दिइरहेको छ। भारतको उत्तर प्रदेश युपीमा फेरि एकपटक दर्दनाक घटनामा कुकुरको संलग्नता पाइएको छ। कुकुरले 5 वर्षकी एक छोरीलाई शिकार बनाएको छ। यो घटनापछि स्थानीय स्तरमा आतंक फैलिएको छ।
चीनमा कोभिड संक्रमितको संख्या दिनहुँ बढ्दै गइरहेको छ। बुधबार एकै दिन 20,000 भन्दा बढी संक्रमित भेटिएका छन्। यो महामारीको सुरुवात पछिकै ठूलो संख्या हो। कोभिडकै कारण साङ्घाईमा लकडाउन घोषणा गरिएको छ। सरकारले शून्य कोभिड नीति अवलम्बन गरिरहेको बताइरहेका बेला निश्चित क्षेत्रमा लकडाउन, सामूहिक परीक्षण, यात्रा कडाइका जस्ता प्रावधानका कारण मार्चसम्म चीनमा कोभिड नियन्त्रणमा थियो। तर नयाँ भेरिएन्ट ओमिक्रोनको कारण संक्रमितको संख्या तीव्र बढिरहेको छ। बुधबार मात्र 20,472 रुपियाँ नयाँ संक्रमित भेटिएको त्यहाँको स्वास्थ्य आयोगले जानकारी दिएको छ। अधिकांशमा लक्षण देखिएको छैन। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणबाट कसैको मृत्यु नभएको बताइएको छ। तीव्र गतिका बलर प्याट कमिन्सको विस्फोटक ब्याटिङको सहयोगमा कोलकाता नाइट राइडर्सले इन्डियन प्रिमियर लिग IPL 2022मा मुम्बई इन्डियन्सलाई 5 विकेटले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ। 5 पटकको च्याम्पियन मुम्बई इन्डियन्स भने सुरुवाती तिनै खेलमा पराजित भएको छ। 162 रनको विजयी लक्ष्य कोलकाताले 16 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। कोलकाताको जितमा प्याट कमिन्सले 15 बलमा 4 चौका र 6 छक्का सहित 56 रनको विस्फोटक इनिङ खेले। उनले 14 बलमै अर्धशतक पूरा गरेका थिए, जुन IPL इतिहासकै सर्वाधिक छोटो अर्धशतक बराबरी हो। यसअघि केएल राहुलले 2018मा 14 बलमै पन्जाब किङ्सबाट दिल्ली विरुद्ध प्रहार गरेका थिए। 16औं ओभरमा कमिन्सले तीव्र गतिका बलर ड्यानियल साम्सलाई 4 छक्का सहित कुल 35 रन जोडेपछि IPL इतिहासकै सर्वाधिक छोटो अर्धशतकको कीर्तिमान बराबरी गरेका हुन्। वेङ्कटेश अय्यर 41 बलमा 6 चौका र 1 छक्का सहित 50 रनमा अभिजित रहे। अजिङ्क्य रहाणे 7, श्रेयस अय्यर 10, स्याम बिलिङ्स 17 र आन्द्रे रसेलले 11 रन बनाए। मुम्बईका टाइमल मिल्स र मुर्गन आश्विनले 2-2 विकेट लिए। ड्यानियल साम्सले 1 विकेट लिए। त्यसअघि महाराष्ट्र क्रिकेट एसोसिएसन पुणेमा टस हारेर पहिला ब्याटिङ थालेको मुम्बईले निर्धारित 20 ओभरमा 4 विकेट गुमाउँदै 161 रन बनायो। मुम्बईका सूर्यकुमार यादवले 36 बलमा 5 चौका र 2 छक्कासहित 52 सर्वाधिक रनमा अभिजित रहे। सूर्यकुमारले सिजनको पहिलो खेल खेल्दै अर्धशतक बनाएका हुन्। युवा ब्याटर तिलक वर्मा 27 बलमा 3 चौका र 2 छक्कासहित 38 रनमा अभिजित रहे। चौथो विकेटका लागि सूर्य र तिलकले 49 बलमा 83 रनको महत्त्वपूर्ण साझेदारी गर्दै इनिङ उकासेका थिए। ओपनर तथा कप्तान रोहित शर्माले 12 बलमा 3 रन मात्र बनाउन सके। रोहित उमेश यादवको बलमा एज लागेर विकेट किप्पर स्याम बेलिङ्सबाट क्याच भए। डेब्यू खेल खेलेका डेवाल्ड ब्रेभिसले 19 बलमा 2 चौका र 2 छक्का सहित 29 रन जोड्दै राम्रो प्रभाव छाडे। उनी स्पिनर वरुण चक्रवर्तीको बलमा विकेट किप्पर बिलिङ्सबाट स्ट्याम्पिङ आउट भए। ईशान किशन 21 बल खेल्दै 14 रनमा क्याच आउट भए। अन्तिममा काइरन पोलार्ड 5 बलमा 3 छक्का सहित 22 रनमा अभिजित इनिङ खेले। कोलकाताका प्याट कमिन्सले 4 ओभरमा 49 रन खर्चेर 2 विकेट लिए। उमेश यादव र वरुण चक्रवर्तीले 1-1 विकेट लिए। यो जितसँगै कोलकाता 4 खेलमा 3मा जित र 1 हार सहित 6 अङ्कका साथ शीर्ष स्थानमा छ। राजस्थान रोयल्स 3 खेलमा 2 जित र 1 हार सहित दोस्रो स्थानमा छ। मुम्बई भने 3 खेलमा जितविहीन बन्दै 9औं स्थानमा रहेको छ।